हुन्छ। यहाँ हेर त राम्रोसँग ए माइनस बी अनि ए प्लस बी यस्तो छ, एउटा माइनस एउटा प्लस छ। त हामी के गर्छौँ, एक्स को पावरमा a square minus b square राख्न सक्छौँ। यो फर्मुला हामी दिएछ, यहाँ दिएको छ भने त्यो यसको ठाउँमा चाहिँ हामी यो a square minus b square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। अब चाहिँ गुणा गर, अब एक्स को पावर फेरि बी माइनस सी अनि बी प्लस सी छ, अब एउटा माइनस छ एउटा प्लस छ, तर सेम ब्राकेट छ तर एउटा माइनस एउटा प्लस छ। त हामी लेख्न सक्छौँ b square minus c square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ साथीहरू। अब फेरि हेर, यहाँ हाम्रो फेरि एक्स को power c minus a c plus a छ, त हामी लेख्न सक्छौँ कि c square minus a square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ साथी। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल यस एन्ड यस एजुकेसनमा। आज म एउटा सरल गर्नुहोस् लिएर आएको छु साथीहरू, एकचोटि राम्रैसँग हेर्नुहोस् साथीहरू। के हुन्छ, x को पावर के छ, x to the power a divided by x को पावर b को होल पावर के छ a plus b गुना के छ x को power b divided by x को पावर c को होल पावर के छ b plus c, हैन के छ इन्टु x को power c divided by x को पावर a को होल पावर के छ c plus a छ साथीहरू। यो क्वेसन छ हाम्रो। अब यसमा के भन्दैछ, सरल गर्नुहोस् भनेर भन्दैछ। अब यसमा हामी चाहिँ सोल्भ कसरी गर्न सक्छौँ एकचोटि हेरौँ त साथीहरू। यहाँ हाम्रो के छ, भागको रूपमा छ, x को power a divided by x को पावर b छ, के छ भागको रूपमा छ, के x को power a divided by x को पावर चाहिँ b छ साथीहरू। हाम्रो घाताङको नियम चाहिँ हामी घाताङ च्याप्टरमा पढेका छौँ कि हाम्रो चाहिँ आधार आधार सेम छ भने हैन के हुन्छ, अब गुणामा छ भने पावर जोडिन्छ, अब भागमा छ भने डिभाइडमा छ भने के पावरमा माइनस हुन्छ। त x को पावर a minus चाहिँ b हुन्छ साथीहरू। यो छ भागको रूपमा छ भने यो हाम्रो चाहिँ नियम लाग्छ यसमा। सबभन्दा पहिले यो चाहिँ चेन्ज गरिहाल, के छ आधार आधार सेम छ भने एउटा आधार आउँछ, माथिको पावरमा चाहिँ तलको पावर माइनस हुन्छ साथीहरू। यो चाहिँ ध्यान राख के कुन बेला भागको बेला जो डिभाइड हुन्छ त्यो बेला चाहिँ यो घाताङको नियम चाहिँ रुल चाहिँ फलो हुन्छ साथीहरू। अब यसको माथि होल पावर छ के a plus b छ, फेरि गुणा। अब यहाँ फेरि यही नियम चाहिँ लाग्छ, x को पावर b छ अनि माइनस अनि डिभाइड छ भने के हुन्छ माइनस हुन्छ, c भइहाल्छ, अनि त्यसको होल पावर के छ b plus c छ, फेरि गुणा। अब यहाँ के छ x को पावर c minus x को पावर a जुन माथि जान्छ के हुन्छ माइनस भइहाल्छ, त्यसको होल पावर के छ c plus a चाहिँ भयो। अब फेरि चाहिँ के छ सबै हाम्रो घाताङको अर्को नियम के छ, x को पावर m छ भने होल पावर n छ, x को पावर m को होल पावर n छ भने त्यो घाताङको रुल चाहिँ के भन्दैछ, पावरको पावर छ भने पावर पावर के हुन्छ गुणा भइहाल्छ, x को पावर m हैन गुणा m भइहाल्छ। तर यहाँ के छ x को पावर a minus b छ भने त्यसको whole power a plus b छ भने के हुन्छ आपसमा गुणा भइहाल्छ। आधार चाहिँ लेखी, आधार हाम्रो के हो x हो, x को पावर a minus b अनि यो गुणा हुन्छ के a plus b भइहाल्छ साथीहरू। अब चाहिँ यो चाहिँ गर, x को पावरमा b minus c, अब यो पावर चाहिँ के हुन्छ फेरि गुणा भइहाल्छ b plus c भइहाल्छ। अब गुणा चाहिँ यो गर, x को पावर c minus a, अब चाहिँ पावरको पावरमा जे छ त्यो गुणा गरिदियो के छ c plus a चाहिँ हाम्रो यस्तो आयो साथीहरू। यस्तो आएपछि अब फेरि हामी के गर्नुपर्छ, फेरि यहाँ अर्को चाहिँ हाम्रो घाताङको चाहिँ रुल चाहिँ फलो हुन्छ, कसरी x को पावर के हुन्छ m गुणा x को पावर n छ भने हाम्रो त्यो के रुल भन्दैछ गुणामा छ भने x को पावरमा के हुन्छ पावर पावर जुटिन्छ हैन जोडिन्छ साथीहरू। यो चाहिँ राम्रैसँग यो नियमहरू हो, नियम चाहिँ एकदम राम्रोसँग फलो गर, हाम्रो चाहिँ मजाले चाहिँ यो बनिहाल्छ। यो क्वेसन छ राम्रोसँग बन्छ। अब चाहिँ सबै हाम्रो गुणामा छ, एकचोटि ध्यान दिएर सबै गुणामा छ। यो गुणा गर्नुभन्दा अघि चाहिँ एउटा चाहिँ अझै फर्मुला लाग्छ, यहाँ के छ a minus b a plus b छ। अब चाहिँ a square minus b स्क्वायरको फर्मुला के छ साथीहरू, हामी चाहिँ याद राखौँ त, सबै पक्कै सही याद होला। A square minus b square छ भने के हुन्छ a minus b एउटा हाम्रो हुन्छ अनि a plus b एउटा हुन्छ। a square minus b स्क्वायरमा भयो भने त्यसको फर्मुला के हुन्छ, एउटा माइनसमा हुन्छ एउटा प्लसमा हुन्छ। यहाँ हेर त राम्रोसँग a minus b अनि a plus b यस्तो छ, एउटा माइनस एउटा प्लस छ। त हामी के गर्छौँ, x को पावरमा a square minus b square राख्न सक्छौँ। यो फर्मुला हामी दिएछ, यहाँ दिएको छ भने त्यो यसको ठाउँमा चाहिँ हामी यो a square minus b square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। अब चाहिँ गुणा गर, अब x को पावर फेरि b minus c अनि b plus c छ, अब एउटा माइनस छ एउटा प्लस छ, तर सेम ब्राकेट छ तर एउटा माइनस एउटा प्लस छ। त हामी लेख्न सक्छौँ b square minus c square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ साथीहरू। अब फेरि हेर, यहाँ हाम्रो फेरि x को power c minus a c plus a छ, त हामी लेख्न सक्छौँ कि c square minus a square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ साथीहरू। अब चाहिँ यति हामी पुगेका छौँ भने के गर, अब फेरि हाम्रो यो गुणावाला चाहिँ घाताङको नियम चाहिँ लगाउ त यसमा। अब सबै तिनैवटा हाम्रो गुणा छ, गुणा छ भने पावर के हुन्छ? जुटिन्छ। अब एउटा आधार चाहिँ लेख है, एउटा आधार लेखेपछि पावर सबैलाई जोडिदिऊ। के छ? ए को पावर हैन 2 माइनस बी को पावर 2 चाहिँ आयो। अब यो पावर चाहिँ जोडिदिऊ, जोडेपछि के हुन्छ? B square minus C square, फेरि जोडिदिऊ यो power C square minus A square, हाम्रो यति आयो पावरमा। पावर आएपछि एक्स को पावरमा चाहिँ के छ? जुन काट्छ कट्छ भने काट, जुन जोड्नु छ भने चाहिँ जोड। अब यहाँ हेर, यहाँ के छ? Plus A square plus A को पावर 2, अब यहाँ के छ? माइनस ए को पावर 2, ए प्लस माइनस वाला टर्म चाहिँ क्यान्सल गर। अब माइनस बी स्क्वायर अनि प्लस बी स्क्वायर छ, त्यसलाई चाहिँ पनि काट। अब माइनस सी स्क्वायर अनि प्लस सी स्क्वायर छ साथीहरू, यसलाई पनि काट। अब काटेपछि अनि के बाँकी छ? केही बाँकी छैन भने के हुन्छ? एक्स को पावर के हुन्छ? 0 भइहाल्छ। अब हामी घाताङको नियम पढेका छौँ साथीहरू कि एक्स को पावर 0 छ भने के हुन्छ? इक्वल टु 1 हुन्छ। राम्रोसँग हामी पढेका छौँ भने यो चाहिँ याद आइहाल्छ साथी, यो याद आइहाल्छ। त अब के हुन्छ? हाम्रो एक्स को पावर 0 छ भने हामी के लेख्न सक्छौँ? 1 चाहिँ लेख्न सक्छौँ साथीहरू। के लेख्न सक्छौँ? एक्स को पावर 0 छ भने हामी 1 लेख्न सक्छौँ। यही हाम्रो के हुन्छ? एन्सर हुन्छ साथीहरू। मजाले चाहिँ बुझिसक्नुभयो भने साथीहरू के छ, राम्ररीसँग कपीमा चाहिँ लेखेर चाहिँ त्यो प्र्याक्टिस गर साथीहरू, पक्कै राम्ररीसँग प्र्याक्टिस भइहाल्छ साथीहरू। यो क्वेसन राम्ररीसँग बुझिसक्नुभयो भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर, साथीसँग सेयर पनि गर, कमेन्टमा जुनसुकै कमेन्ट्स चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, अनि नबुझेको छ भने कमेन्ट गरेर चाहिँ त्यो सोध्नु सक्नुहुन्छ कि सर यो कस्तो भयो, यो चाहिँ कस्तो भयो सोध्नु सक्नुहुन्छ। ल म तपाईँहरूलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। Thank you for watching.